भित्रै केही यस्ता काम छन् जसलाई यदि साँच्चीकै सरकारले धमाधम गरेको खण्डमा देशको मुहार फेरिन समय लाग्ने छैन। हाम्रा सम्भावनाको सदुपयोग गर्न सकिए दक्षिण एसियामा नेपालको हैसियत भारत र चीन जस्ता मुलुकको हाराहारीमा पुग्न सक्छ। 10 वर्षमा नेपाललाई सिंगापुर बनाउने कुरा त हावासरी थियो, तर यी कामले साँच्चीकै हामीले खोजेको नेपाल बन्नेछ। नम्बर 1, पेट्रोलियम पदार्थको अन्वेषण। दैलेखको जलजलेमा जेठ पहिलो साताबाट पेट्रोलियम पदार्थको अन्वेषण गर्न ड्रिलिङ सुरु भएको छ। अहिलेसम्म 588 मिटर ड्रिलिङको काम भएको छ। रात दिन काम गरेर कुनै समस्या नआएको खण्डमा 4 महिनाभित्र अन्तिम रिपोर्ट आउन सक्ने अनुमान छ। ड्रिलिङ सकिने बित्तिकै यहाँ कति पेट्रोल छ भन्ने पत्ता लाग्नेछ। अहिले चीन र नेपालले यहाँ धमाधम काम गरिरहेका छन्। नेपालको प्रस्तावमा चीनले चाहेपछि पेट्रोलियम पदार्थमा आत्मनिर्भर हुने बाटोमा देश अघि बढेको छ। मात्र सरकारले अब यहाँ किन्तु परन्तु केही नभनी काम गर्नेलाई होस्टेमा हैस्य गरिदिए पुग्नेछ।
तर सबभन्दा सम्भावित क्षेत्र हामीले यो देखेको, किनभने तपाईँले सिम्पल इक्जाम्पल हेर्नु न, त्यहाँ श्रीस्थानमा जानु, नाभिस्थानमा जानु, त्यहाँ ज्वाला कन्टिन्युस बढिरहेछ, त्यहाँ ग्यास छ। अनि त्यही श्रीस्थान नाभिस्थानको अगाडिपट्टि एउटा पुल बन्दैछ, त्यहाँ पुलमा पनि हामीले हेरेको थियौँ, त्यहाँ ड्रिलिङ गरेको ठाउँमा पानीमा तेल त मतलब तैरिरहेको अवस्थामा त्यहाँ फ्लोटिङ भइरहेको देखियो भनेपछि त पक्कै पनि छ, त्यहाँ कति एमाउन्टमा छ र कमर्सियल युजेबल छ कि छैन भन्ने कुरा चाहिँ अहिले कन्फर्म हुन बाँकी छ।
नम्बर 2, खानी उत्खनन। दैलेख सहित नेपालको तराई र शिवालिक क्षेत्रमा 10वटा सम्भावित पेट्रोलियम उत्खनन गर्न सकिने ब्लक निर्धारण गरिएको छ, जसको क्षेत्रफल प्रति ब्लक करिब 5000 वर्ग किलोमिटर रहेको छ। एकपटक यो तथ्याङ्क हेर्नुहोस् त, देशभर खोजी गर्दा 10 ठाउँमा पेट्रोलियम पदार्थको खानी फेला परेको छ। पश्चिमको धनगढी कर्णाली हुँदै पूर्वको विराटनगरसम्म खानी छन्। अब सरकारले यसमा उत्खनन अघि बढाए मात्रै पनि देश पेट्रोलमा आत्मनिर्भर बन्नेमा दुई मत छैन। बढ्दो पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट जनताले सधैँका लागि छुटकारा पाउनेछन्, किनकि समृद्धि राजनैतिक दलका घोषणा पत्रमा नभई हाम्रै जमिन मुनि गाडिएर बसेको छ। नम्बर 3, पाइपबाट पेट्रोल। अबको 3 महिनाभित्रै पेट्रोलियम पाइपलाइनबाट नेपालमा तेल झर्नेछ। मोतीहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको 75% काम सकिएसँगै बाँकी रहेको काम पनि आगामी 3 महिनाभित्र सम्पन्न गरेर पेट्रोल मट्टी तेल पनि पाइपलाइनबाट ल्याउने तयारीमा नेपाल आयल निगम जुटेको छ। अब सरकारले मात्र यसमा ढिलासुस्ती नगरी काम गरिदिए पुग्नेछ।
पहिलो चरणमा चाहिँ पाइपलाइन निर्माण र त्यसबाट डिजल ल्याउने र दोस्रो चरणमा चाहिँ अरू इन्फ्रास्ट्रक्चरहरू बनाउने, पेट्रोलको ट्याङ्कीहरू बनाउने र त्यसपछि पेट्रोल पनि ल्याउने। र पेट्रोल ल्याउनको लागि जुन बन्नुपर्ने भौतिक पूर्वाधार बन्नुपर्ने थियो त्यो करिब करिब निर्माणको अन्तिम चरणमा छ। अबको 2 महिनाभित्र चाहिँ हामी त्यही पाइपलाइनबाट पेट्रोल पनि पाइपलाइनकै माध्यमबाट हामी नेपालमा भित्राइसक्छौँ।
नम्बर 4, युरेनियम उत्खनन। मुस्ताङको लोमाङथाङमा युरेनियम खानी फेला परेको छ। करिब 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइमा युरेनियम खानी फेला परेको हो। तर यसलाई सरकारले उत्खनन गर्न सके मात्रै पनि नेपालको आर्थिक स्तर उकास्न कोसे ढुङ्गा साबित हुने देखिन्छ। युरेनियम विश्वमा सबैभन्दा महँगो मूल्यमा बिक्री हुने धातुमा पर्छ। नम्बर 5, देशभर खानी नै खानी तर छैन ध्यान दिने बानी। नेपालमा 150 खनिज पदार्थको उत्खनन गर्ने लाइसेन्स दिए पनि सरकारले एउटैबाट लाभ लिन सकेको छैन। अहिलेसम्म 363वटा कम्पनीले उत्खननको अनुमति लिएका छन्। अब तिनलाई सहज वातावरण बनाएर उत्खनन गर्न दिए मात्रै पनि देशको समृद्धिको ढोका खुल्नेछ। फलाम नेपालमा सबैभन्दा धेरै रहेको खनिज पदार्थ हो। नवलपुरको धौबादी, फुलचोकी, ठोसे, चितवन, कुलेखानी, प्युठान, बझाङ र डोटी लगायतका 90 स्थानमा फलाम खानी भेटिए पनि उत्खनन नहुँदा काम न काजको बनेका छन्। यो नक्सामा हेर्नुहोस् त, रातो देखिएको पोइन्ट फलाम खानी भएका स्थान हुन्। तर वार्षिक 1 खर्ब बराबरको फलाम आयात भइरहेको छ। तामा, चुनढुङ्गा र सुनखानीको सम्भावना पनि व्यापक देखिन्छ, तर उत्खनन छैन। यदि आधा मात्रै उत्खनन हुने हो भने पनि नेपालको मुहार पलभरमै फेरिनेछ। यी त भए खानीका कुरा। सबैभन्दा ठुलो र सहज सम्भावना नेपालमा जलविद्युतको हो। नेपालको पानीलाई सही ठाउँमा सदुपयोग गरे खोला नभएर देशभर पैसा बग्नेछ।
चाहिँ हाम्रो धोबारीमा चाहिँ फलाम डिपोजिट भेटिएपछि त्यो चाहिँ कम्पनी नै खडा गरिएको छ र त्यसमा चाहिँ हामीले अझै भनौँ न अरू पनि एरियामा चाहिँ राम्रो फलामको डिपोजिट भेट्यो भने त्यो कम्पनीलाई ह्यान्डओभर गर्ने गरी हामीले अध्ययन अनुसन्धानहरू गरिरहेको छौँ। फलामको एउटा राम्रो सम्भावना देखिएको छ।
नम्बर 6, जलविद्युत उत्पादन। विभिन्न चरणमा गरिएका अध्ययन अनुसार 84,000 मेगावाट भन्दा धेरै विद्युत उत्पादनको सम्भावना नेपालका खोला नालामा छ। तथ्याङ्क अनुसार आजको मितिसम्म निजी क्षेत्रबाट 1655 मेगावाट बिजुली उत्पादन भइरहेको छ।
यस्तै विद्युत प्राधिकरणको लगानीका आयोजनाबाट 661 मेगावाट र प्राधिकरणकै सहायक कम्पनीहरूबाट 478 मेगावाट बिजुली उत्पादन भइरहेको छ। अर्थात् सम्भावनाको 1% पनि बिजुली उत्पादन नभएको विज्ञहरू बताउँछन्। आफ्नै नाभिमा भएको बिना बिर्सिएर सुगन्ध खोज्दै भौतारिएको कस्तुरी जस्तो सरकारको हाल बन्दैछ। अर्थात् पानीको सदुपयोग मात्रै गर्न सके नेपाल बदलिनेछ। नम्बर 7, नेपालमा रेलवे। हिमाल भित्रै 68 किलोमिटर सुरुङभित्रै हराउने काठमाडौँ केरुङ रेलवेको सर्वेक्षणदेखि रक्सौल काठमाडौँ रेलमार्गको MOU नै भइसकेको छ, जुन सम्भावना भएर नै भएको हो। सरकारले काँकड भेट्टादेखि कञ्चनपुरको गड्डा चौकी जोड्ने गरी 925 किलोमिटर लामो मेची महाकाली विद्युतीय रेलमार्ग परिकल्पना गरेको छ। रेलमार्गले नेपाललाई युरोपसँग जोड्ने सम्भावना छ। बस अब ढिला नगरी काम गरिदिए पुग्छ। त्यसपछि उत्तरका हिमालमा चिनिया रेल र तराईको समथर भूभागमा भारतीय रेल नेपाल भित्रै कुद्नेछन्। नम्बर 8, सूचना प्रविधि। सूचना प्रविधि अर्थात् IT एउटा यस्तो क्षेत्र हो जसमा रोजगारी सिर्जना र वैदेशिक मुद्रा आर्जनको अधिक सम्भावना छ। यसको अधिकतम लाभ लिन यो क्षेत्रमा काम गर्न देशभित्र वा बाहिरका कुनै पनि कम्पनीले सहज वातावरण बनाइदिने काम सरकारले गर्न सके। यसको अधिकतम लाभ लिन यो क्षेत्रमा काम गर्ने देशभित्र वा बाहिरका कुनै पनि कम्पनीलाई सहज वातावरण बनाइदिने काम सरकारले गर्न सके जापानकै जस्तो IT hub बन्नेमा शङ्का छैन। हामीले देखाएका कतिपय सम्भावना अझै पनि सपना जस्तो लाग्छन्। यसको आधार बन्नका लागि पहिला त लगानी सुरक्षित बन्ने वातावरण सरकारले बनाउनुपर्छ। शान्ति, सुरक्षा र द्वन्द्व समाधानको विषयलाई गम्भीर ढंगले सोच्नुपर्छ। उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि कायम राख्नुपर्छ। सबैभन्दा महत्वपूर्ण कुरा देशमा राजनैतिक स्थायित्व र स्थायी सरकार बन्नुपर्छ। औद्योगिक वातावरण र स्थिर पुँजी बजार हुनुपर्छ। जलस्रोत, पर्यटन, उद्योग, कृषि र खनिज पदार्थको भरपूर सदुपयोग गर्नुपर्छ। किसानले गरेको उत्पादन सडकमा फाल्ने अवस्थाको अन्त्य, किसानका खेतमै पुगी उत्पादन उठाउने वातावरणको सुरक्षता र भारतीय विषाक्त आयातमा नियन्त्रण गरी स्वदेशी उत्पादनमा जोड दिए देश समृद्ध बन्न समय लाग्ने छैन।